यति बेला हाम्रो माझमा हुनुहुन्छ अम्बिका प्रसाद ढकाल र अङ्क ज्योतिष हिप्नोथेरापिस्ट हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्ते, सबैलाई नमस्कार। हजुर, एकदम ठिक छ।
सर, सन्चै हुनुहुन्छ? तपाईँ धेरैजनाको अङ्कगणितबाट हिप्नोटाइटिसबाट चाहिँ एउटा जतिको नि एउटा व्यक्तिहरूको जीवन तपाईँले हेर्दै आउनुहुन्छ।
हजुर, यस्तो छ,
यसलाई मान्छेले हेर्दाखेरि चाहिँ के हो सर, यो अलिकति कस्तो कस्तो भन्छन् कि यो कस्तो हुन्छ सर?
यस्तो छ, यो जो नयाँ जेनेरेसन छ नि, न्यू जेनेरेसन, अहिले त न्यू जेनेरेसनले मन पराउँछ कि यो विधालाई खास।
हजुर हजुर हजुर
जस्तो किन भन्दाखेरि अब वैदिकबाट चाहिँ अब जे थियो हाम्रो चाहिँ वैदिक सनातनबाट हेर्ने पूजा गर्ने कर्महरू गर्नु छँदैछ यो होइन।
हजुर
यो चाहिँ कस्तो छ भने तपाईँको यो न्युमरोलोजी अङ्क ज्योतिष भनेको चाहिँ कसरी काम गर्छ यसले भनेदेखि हुन चाहिँ ग्रहहरू चाहिँ एउटै हो होइन।
हजुर
अब बृहस्पतिले गर्ने काम एउटै हो, नौवटा ग्रहको नौवटा खानी हुन्छ।
हजुर
र यसमा चाहिँ अब जस्तो अलिकति हिप्नोथेरापीको पनि हामीले कुरा गऱ्यौँ, त्यो चाहिँ एउटा उपचार पद्धति हो। त्यो चाहिँ एउटा मन शान्त नभएकोहरू होइन, जस्तो हाम्रो ग्रुप हिप्नोटिस्ट भन्ने हुन्छ, ग्रुप हिप्नोटाइज हुन्छ होइन।
हजुर हजुर
यो चाहिँ हामीले कस्तो भने यो चाहिँ बेहोस बनाएर जुन ठेलेर गरिन्छ नि त्यो क्रियालाई भन्ने हो हिप्नोटाइज भनेको।
हजुर हजुर।
कसैलाई यसलाई चाहिँ गलत अर्थमा पनि लिन सक्छ मान्छेहरूले, तर हामी चाहिँ एउटा उपचारक भएको हुनाले गलत
त्यो भनेपछि टिभीहरूमा देख्दाखेरि त्यस्तो त्यो तपाईँको आध्यात्मिक गरेर त्यो
हजुर त्यो ट्रान्सफर लैजाने होइन, त्यो नै क्रिया हो।
हजुर
र यसमा चाहिँ के हुन्छ भने मन र शरीरलाई छुट्याउनु पर्ने हुन्छ र सबकन्सियस र सबकन्सियस माइन्डमा लगेर जुन अटोमेटिक हुन्छ नि, अटोमेटिक हुनेवाला जस्तो रगत पम्पिङ हुने कुराहरू होइन, राति निन्द्रा लागेपछि चाहिँ सपना देख्ने कुराहरू जुन अटोमेटिक हुन्छ नि होइन, यो कुराहरू जस्तो कपाल बढ्ने कुराहरू हामीले बढ भनेर बढ्नेवाला त होइन नि, यो त आफै भइरहेको हुन्छ नि, सबकन्सियसली काम भइरहेछ होइन, एउटा मोसनमा काम भइरहेछ भने यो कुराहरूलाई हामीले त्यो फेजमा लगेर हामीले चाहिँ उपचार गऱ्यो भनेदेखि त्यसलाई भन्छ हिप्नोथेरापी के।
हाम्रो बडीको हजुर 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 हजुर
अनि कोही चाहिँ ट्रमामा हुन्छ नि त, अब विभिन्न के कारणले दुःख होइन, अब प्रेममा असफल होइन, बिजनेसमा असफल, के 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 होइन, धेरै कुराहरू भोगिया हुन्छ।
हजुर।
त्यो कुराहरू ट्रमा बनेर माइन्डबाट निस्किनै सकेका हुँदैन, गएकै हुँदैन, बाँकी रहेको जिन्दगी पनि त्यसले गर्दा खत्तम भएर गइरहेको हुन्छ। त्यही भएर त्यसलाई त निकाल्नु पऱ्यो नि त, सन्चो हुनु पऱ्यो नि पहिला, त्यही क्रिया हो
भनेपछि तपाईँ अङ्कगणित सहित हिप्नोथेरापिस्ट पनि गर्नुहुन्छ।
पनि गर्छु। हजुर हजुर,
जस्तै अब तपाईँ एउटा राजनीतिमा पनि तपाईँलाई त्यति नै रुचि छ होइन, तपाईँ अब आउँछ हेरिरहनु भएको हुन्छ।
होइन रुचि भन्दा नि अलिकति आउँछ त्यो कुराहरूलाई हेरेर आउँछ हामीले नजिकबाट। हजुर,
जस्तै तपाईँले योभन्दा अगाडि पनि हर्क साम्पाङको विषयमा हेर्नुभएको थियो, धरानको हर्क, तपाईँलाई कस्तो लाग्छ उहाँ चाहिँ?
धरानको हजुर मेयर साहबको। अब व्यक्तिगत हिसाबले त मलाई उहाँ ठिक लाग्छ होइन, तर बेला बेलामा चाहिँ उहाँको अलिकति अब म हुन त त्यो कुराहरूमा विश्वास त गर्दिनँ कतिपय कुराहरूमा, तर पनि उहाँले चाहिँ कतिपय जातीयवादलाई चाहिँ एउटा ऊ गर्यो होइन, अब धर्मलाई चाहिँ यस्तो यस्तो कुराहरू पनि आइरहेको हुन्छ नि उहाँको बारेमा होइन।
हजुर हजुर
यो कुराहरूलाई पनि मैले व्यक्तिगत हिसाबले त सामान्य लिन्छु, तर पनि अब कतिपय त देख्नु भएको छ नि हामीले इटहरीमै त्यत्रो त्यत्रो गुरुहरूले धर्मगुरुहरूले विरोध गरेर होइन उनी गर्नुपर्ने अवस्था आयो।
हजुर
र एउटा कुरा के छ भनेदेखि तपाईँको यो एउटा कस्तो हुन्छ भनेदेखि यो जुन हामीले कुनै पनि ठाउँको एउटा जिम्मा लिएर जिम्मेवार पाएर चाहिँ एउटा गरेको मान्छेलाई र फेरि उहाँहरूको के भयो भने बालेन र हर्क र अर्को हाम्रो गोपी हमालजीको चाहिँ तिनवटा चाहिँ के भने यो बडा अचम्म भयो रिजल्ट, जनताहरूले यस्तो रिजल्ट दिए कि स्वतन्त्रलाई पनि एकचोटि हेरौँ न त के गर्दा रहेछन् भनेर, यो हुन सक्ने कुरा हो भने कि होइन।
हजुर। रिजल्ट जनताले रिजल्ट दियो। हजुर
यत्रो यत्रो एमाले काङ्ग्रेस होइन, यत्रो पार्टीहरू कति पार्टी थिए, पार्टीका प्रतिनिधिहरू हारेर होइन अब स्वतन्त्रले जिते होइन।
अरे हजुर हजुर
उहाँले अहिले पनि भन्नुहुन्छ हाम्रो हर्क साम्पाङजीले, मैले मेरो प्लेटफर्म भनेकै सोसियल मिडिया हो, फेसबुक हो, मैले जित्ने मेरो कारण नै त्यही हो भनेर भन्नुहुन्छ। अनि उहाँका आफ्ना कुराहरू पनि फेसबुकमा आएर भनिरहनु भएको हुन्छ होइन।
हजुर हजुर
नभए त हामीले खास भने हर्क साम्पाङ भनेर हेर्ने भन्दा नि हर्क साम्पाङको क्यारेक्टर के, हर्क साम्पाङको पात्रता चाहिँ समाजमा कतिको जरुरी छ, परिवर्तन के दियो त भन्ने कुराहरू हामीले लिनुपर्छ के।
हजुर हजुर
हर्क साम्पाङबाट के लिने, के सिक्ने होइन, भोलि चाहिँ उहाँको राम्रो कुराहरू के भयो उहाँको कार्यकालमा भन्ने कुराहरूलाई हामीले मनन गर्नु जरुरी छ। किनभने भोलि राजनीतिको जहाँसम्म उहाँले अब प्रयास त पहिलादेखि गर्नुभयो होला, जुन अहिले एउटा सफलतामा उहाँ धरानमा आएर धरानमा के के परिवर्तन गर्नुभयो, खानेपानी ल्याउनु भयो होला सायद होइन, कति के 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 भयो।
गर्नु हजुर
अब यसमा के हुँदो रहेछ भने एउटा पार्टीहरूले चाहिँ यो स्वतन्त्रलाई, स्वतन्त्र उम्मेदवारलाई चाहिँ पार्टीहरूले चाहिँ सपोर्ट, पार्टीको कार्यकर्तादेखि जुन यो पहिलादेखि बनिरहेको एउटा लेन छ नि, यो लेन चाहिँ उनीहरूले यही लेनमा चाहिँ काम होस् भन्ने हिसाबले भनेको हुँदा स्वतन्त्र हुँदाखेरि कहीँ न कहीँ एक्लो महसुस हुने होइन, कामहरू गर्न खोज्दा पनि सपोर्ट नपाइने होइन, जनताले सपोर्ट गरिरहेको छ उहाँलाई होइन, तर त्यहाँको जनप्रतिनिधिहरूले त जति गर्नुपर्छ त्यति गरेर देखिँदैन।
हजुर नपाइने।
अब किन देखिँदैन त भन्दा उनीहरूले भने जस्तो ठेक्कापट्टा गर्नु पाएन, उनीहरूले भने जस्तो चाहिँ अब त्यहाँ अनियमितता के के भएन होइन, पार्टी भएपछि सर्लक्क यो हाल यो हाल फोनको भरमा काम हुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यहाँ त स्वतन्त्र छ, स्वतन्त्र भए जस्तो वडाको त कामै ठप्प भयो। अब लगानी पनि गरेर जित्यो होला कति वडा सचिवहरूले त होइन, सदस्य सचिवहरूले आफ्नो पैसा पनि उठाउनु पर्ने होला, के होला फेरि भोलिको दिनमा।
हजुर। तर त्यहाँ ठप्पै भयो, अहिले विरोध गर्नेको मात्रा धेरै छ।
अनि उसले उसको गल्ती पोइन्ट के नेगेटिभ पोइन्ट कहाँ छ त्यो मात्रै हेर्नेवाला मान्छे भयो नि त होइन।
हजुर।
धेरै पोजिटिभ मध्येमा एउटा दुइटा नेगेटिभ पनि गर्नुभएको रहेछ भन्ने कुरो त बुझे मान्छेले होइन। अनि अब जस्तो के एउटा पत्रकार पनि आउनु भएको थियो होइन, धमलाजी पनि आउनु भएको थियो क्यारे।
धमला धमला।
अब उहाँमाथि अब न हातपात भएको होस् न केही होस् होइन, केही इस्यु बनाएर उहाँले जे त्यो अलिकति जबरजस्ती गर्नेवाला हुन्छ नि। अब एउटा दुइटा के एउटा चाहिँ के छ भने हर्क साम्पाङजीको पनि एउटा जस्तो एउटा इन्टेलेक्चुअल जस्तो बालेन र हर्क साम्पाङमा के फरक छ भने उहाँले हुन त आफैलाई पनि भुइँ मान्छे भन्नुहुन्छ, भन्न चाहिँ होइन, भुइँ मान्छे नै भनेर आफूलाई उ गर्नुहुन्छ, दिइरहनु भएको हुन्छ होइन। तर उहाँको चाहिँ कस्तो भने आफै निस्किने कि फिल्डमा आफै निस्किने, आफै खट्ने, आफै गर्ने होइन। त्यो कुराले चाहिँ के दिन्छ भने त्यो कुराले चाहिँ जनताहरूलाई चाहिँ हामीले विकास गर्नको लागि एक हुनुपर्छ, अगाडि आऊ भनेर महात्मा गान्धीले पनि सायद इन्डियामा त्यस्तै हर्क साम्पाङकै प्रिन्सिपल जो चर्खा भयो यो भयो के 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 लिएर आएर विकास गरेको हो भनिन्छ होइन।
हजुर हजुर
तर बालेनको चाहिँ साइन्टिफिक अलिकति देखिन्छ कि, अलिकति साइन्टिफिक भन्नाले मेकानिजमलाई चाहिँ साइन्टिफिक लिने कि, किनभने उहाँ चाहिँ इन्जिनियर पऱ्यो नि त फेरि होइन।
हजुर
बालेन चाहिँ इन्जिनियर पढ्नुभयो, अनि त्यसपछि उहाँको चाहिँ मेकानिजमली चाहिँ एउटा इन्जिनियरिङ उयो नै देखिन्छ, स्ट्रक्चरै देखिन्छ। यहाँ यस्तो भयो भने उहाँ चाहिँ अब डिजाइन गर्ने कि। हर्क साम्पाङ चाहिँ पाइपै बोकेर चाहिँ नि ल पानी ल्याउँ आज होइन, कुलो खन्नु आज, अब कोदालै बोकेर होइन, अब त्यो चाहिँ हिँड्ने खालको हुनुभयो।
हजुर
अब यो दुईवटा कुरालाई चाहिँ एउटा अब दुइटै आवश्यक छ नि त देशको लागि त होइन, दुइटै आवश्यक छ।
हजुर।
अब भोलि अब 84मा अब चुनाव अब कतिपय त हाम्रा बार्क के अरे बालेन शाह 84को प्रधानमन्त्री भन्ने एउटा ऊ पनि चलाइरहेको छ एउटा भनौँ न। अब त्यस्तै खालको वातावरण भयो भने अब नहुन सक्ने पनि होइन रहेछ नि त। हामी सबैले चाह्यौँ नेपालमा होइन, अब साह्रै यो कति यो हामीलाई राजनीतिले के दियो होइन, राजनीति होइन त्यो व्यवस्थाले के दियो त्यो छुट्टै कुरा भयो। अब बालेनहरू हर्क साम्पाङहरू फेरि व्यवस्था विरोधी पनि होइन होइन, यही व्यवस्थाको हो नि त उहाँहरू। अब
यही व्यवस्थामा तर सच्याएर अगाडि बढ्न पर्ने र देशको लागि श्रम नगरिकन चाहिँ हुँदैन भनेर आउनु भएको छ।
बढ्छ भन्ने हुँदैन भन्ने एकदम एकदम एकदम।
अब जस्तै तपाईँले अब अङ्कगणितबाट हेर्दाखेरि हर्क साम्पाङको जसको प्रधानमन्त्री गृहमन्त्री हुनुपर्ने मान्छे छ, अब पार्टी खोल्दै हुनुहुन्छ होइन, तर अङ्कगणितबाट अलिकति हेरिदिनुहोस् न उहाँको कस्तो के छ उहाँको भविष्यवाणी।
अब यस्तो छ उहाँहरूको, मैले पहिला पनि हेरे हो है।
हजुर
अब अहिले चाहिँ मसँग यो खास वर्ष नम्बर यस्तो छ। अब 2084मा चाहिँ उहाँको चाहिँ 4 6 उहाँको चाहिँ यो 5 नम्बर वर्ष नम्बर चाहिँ 5 नम्बर चल्ने देखिन्छ है। 5 नम्बर भनेको चाहिँ अब एउटा उहाँहरूलाई चाहिँ एउटा सफलताको लागि अग्रसर हुनको लागि समय अनुकूल नै देखिन्छ है। 5 नम्बर भनेको बुद्धको नम्बर हो कि होइन, बुद्धको नम्बर हो जहाँ चाहिँ शान्ति पाइन्छ, शान्ति भेटिन्छ।
हजुर हजुर हजुर।
र उहाँहरूले अगाडिपट्टि जुन अगाडि अगाडि काम गरिरहनु भएको छ, यो हर्क साम्पाङको चाहिँ खास यो पर्सि मङ्सिरसम्म चाहिँ अलिकति केही न केही ब्लेम भएर त्यसपछि उहाँले राम्रो कामहरू देखिन्छ पनि।
ए भनेपछि मङ्सिरसम्म चाहिँ अझ पनि उहाँलाई ग्रह दशा चाहिँ छ।
ग्रह दशा चाहिँ छ, तर मङ्सिर पछाडि चाहिँ उहाँले गरेको कामहरू सर्लक सर्लक अगाडि देखिन्छ कि ऐना जस्तै मान्छेहरूले देख्छन्, त्यसको मूल्याङ्कन पनि हुन्छ।
अब भनेपछि अब अहिले जति पनि विरोध आइरहेका छन् विरोधीहरू ठप्प हुने बाटो चाहिँ अब मङ्सिरसम्म अझै पनि छ।
त्यो ठप्प खुल्दैछ मङ्सिरसम्म छ, त्यसपछि चाहिँ उहाँलाई त्यस्तो नराम्रो खासै केही आइराख्दैन होइन।
हजुर
उहाँले चाहिँ आफ्नो कार्यकाल मजाले सक्नुहुन्छ र उहाँले गरेको कामहरू चाहिँ देखिन्छ कि बाहिर।
हजुर
अब यस्तो छ कि अब यो कस्तो छ भने यो के के विभिन्न वादहरूको नाममा होइन गरेका भएका कामहरूमा आक्रमण हुने होइन, मान्छेलाई एउटा निराश बनाउँछ नि कि।
हजुर हजुर हजुर।
तपाईँ हामीले पनि जस्तो देखाएको छौँ नि त, अब आगो लागिदिने, पाइपै जलाइदिने होइन, कहाँबाट कसले कति सहयोग गरेको छ काटिदिने होइन, चाहे जेसुकैका नाममा होस्, चाहे जुनसुकै वादका नाममा होस् होइन, चाहे यो भनेको अमानवीय भनेको मानवीय कार्यभन्दा विपरीत कार्य भयो नि त्यो त होइन।
काटिदिने। हजुर हजुर
यो वाद छुट्टै कुरा हो, मानवीयता छुट्टै कुरा हो नि त होइन। अब उनीहरूले वादलाई चाहिँ मानवीयताभन्दा माथि राख्यो कि।
हजुर। तर उहाँलाई चाहिँ के भन्छ भने 84मा चाहिँ ढुङ्गे मेयर हो, केही पनि गर्न सक्दैन, 84मा चाहिँ पतन हुन्छ, वडा अध्यक्ष पनि जित्न सक्दैन भनेर भनिरहेका छन् नि सर, त्यो अलिकति हेर्दाखेरि के देखिन्छ उहाँलाई?
अब यस्तो छ कि त्यो चाहिँ कसले अहिले भनिरहेछन् भन्दाखेरि जो चाहिँ अहिले रिसाएर उनीहरूले नेगेटिभ मात्रै देखिरहेछन् नि, उनीहरूले जे खानु पर्थ्यो खान पाइरहेको छैनन् होइन, कहिले 84 आउला र यसलाई फालौँला र यसलाई यो त्यो
हजुर हजुर हजुर। त्यो अङ्कगणितबाट हेर्दाखेरि नेगेटिभ पोइन्ट चाहिँ मान्छेमा के कारणले आउँछ सर यो नेगेटिभ पोइन्ट?
यो यस्तो छ, नेगेटिभ र पोजिटिभ हामीले कामै यस्तोमै गर्छौँ हेर्नु है। यो
हजुर हजुर। तपाईँले अङ्ककै कुरा गर्दा नेगेटिभको पोजिटिभ भन्नुभयो।
नेगेटिभ थट किन आउँछ, पोजिटिभ थट किन आउँछ होइन। मान्छेहरू त्यही विचार जस्तो नकारात्मक कुराले असर गर्दा गर्दा शरीरमा बिरामी भइसकेको हुन्छ, छिरिसकेको हुन्छ, प्रवेश गरिसकेको हुन्छ।
हजुर
खुसी, सानो मान्छेले खुसी भनेको के हो? खुसी भने पोजिटिभ हो नि त होइन।
हजुर हजुर
खुसी भनेको हर्क साम्पाङले धरानबाट पानी ल्याउँदै गर्दाखेरि त्यो अन्तिमको तपाईँले भिजुअल फोटो हेर्नुभयो कि हेर्नु भएन है, त्यति एउटा अलिकति खुसीको लागि चाहिँ हर्क साम्पाङले त्यत्रो मेहनत गरेको रहेछ नि त होइन।
हजुर हजुर हो नि, 90 दिन लगाएर अलिकति खुसी लाग्यो धराने नै अलिकति।
अलिकति खुसीको लागि के, खुसीको लागि होइन, कति ह्याप्पी कि आहा सबलाई बोलाएर अझ होइन पानी ल्याउन सकेँ मैले यो भनेर भने चाहिँ त्यो रोकेन देख्यो, त्यो हो आँखा आँसु आइरहेको थियो, त्यो हो पोजिटिभ थट हो क्या त्यो।
हजुर रोको पनि देख्नुभयो तपाईँले, हजुर आँखाबाट आँसु आयो होइन,
उसले नेगेटिभ त कति लड्यो लड्यो, कति गर्यो गर्यो, पहिलादेखि उसले जनप्रतिनिधि नहुँदाखेरिदेखि नै उसले बाटो देखाएको थियो होला नि, त्यसरी ल्याउँछु यसरी गर्छु भनेर होइन।
पोजिटिभ थट गऱ्यो। हजुर हजुर
अब त्यति थोरै खुसीको लागि मान्छेले जनावरलाई हात्तीलाई मारिदिन्छन्, के को लागि भन्दा जनावरलाई मारिदिन्छ, शिकार खेल्ने शिकारले के को लागि, थोरै खुसीको लागि के पाउने त्यही खुसीको लागि।
हजुर हजुर
भने हामी के रहेछौँ त भन्दाखेरि खुसीको लागि मरिहत्ते गर्दो रहेछौँ पोजिटिभको लागि होइन।
हजुर
अब नेगेटिभ त जे पनि नेगेटिभ देख्छौँ हेर्नु, ओहो हर्कले यस्तो, हर्कले उस्तो, हर्कले छड्के टोपी लायो होइन, हर्कले चाहिँ टोपी लाएन होइन, हर्कले चाहिँ यस्तो गर्यो कटुवा लाएर हिँड्यो, हर्कले यो चप्पल पनि तिलो गाडी चढेन, के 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 होइन, त्यो सबै नेगेटिभ हो।
हजुर हजुर कटु लाएर हिँड्यो, चिल्लो गाडी चढेन होइन। हजुर
जसको फेरि यो नेगेटिभ र पोजिटिभ के हुन्छ भने मैले मेरो थट, मेरो हेर्ने दृष्टिकोणलाई जबसम्म मैले पोजिटिभ बनाउँदिनँ नि तबसम्म मैले नेगेटिभ मात्रै देख्छु कि त्यो देख्नेवाला चाहिँ नेगेटिभ, ऊ नेगेटिभ होइन।
हजुर
म अहिले मलाई पनि अब कमेन्ट कस्तो आउला, राम्रो नराम्रो, अब जसले के गर् मलाई त त्यसमा सरकार त छैन, तर पनि कस्तो हुन्छ भने जसले मलाई नेगेटिभली हेर्नुहुन्छ उहाँले नेगेटिभै कमेन्ट आउँछ होइन।
हजुर
उहाँले कुनै बात जोड्नु होला होइन, कुनै बाहुन रहेछ भन्नु होला, कसैले चाहिँ यस्तो कुरा गर्यो भन्नु होला, त्यो कहीँ न कहीँ उहाँले जोडेर चाहिँ मलाई चाहिँ कसैले नेगेटिभ कमेन्ट, नेगेटिभ ऊर्जाबाट उहाँले चाहिँ मलाई गाली गर्नुहुन्छ।
हजुर
अब पोजिटिभ हेर्नेले कहीँ न कहीँ कुरा ठिक गरे हो यो अब बाहुन भन्नुहोस् होइन, जेसुकै भन्नुहोस्, अम्बिकाजी भन्नु होला, केही भन्नु होला होइन, गुरु भन्नु होला, केही छैन, र यो उहाँ ठिक गरे भने पोजिटिभ कुरा आयो।
जेसुकै भन्नु। हजुर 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 हजुर
अब पोजिटिभ र नेगेटिभ थट चाहिँ किन बन्छ त भन्दाखेरि जसले टाइटल मात्रै हेर्छ नि, जसले पुरा कुरा बुझ्दैन नि होइन, उसको उद्देश्य बुझ्दैन नि, तबसम्म नेगेटिभै आउने।
हजुर हजुर ए भन्न खोज्नु भएको छ जबसम्म हर्क साम्पाङले मान्छेलाई राम्रो दृष्टिले उसले गरेको कामहरूलाई गर्न सक्दैन उसलाई जहिले पनि नेगेटिभै आउँछ।
कामहरूको विश्लेषण गर्न सक्दैन, त्यो आउने नेगेटिभै हो है।
हजुर कति राम्रो छर्लङ्ग बताइदिनु भयो तपाईँले।
जसले एकदम एकदम होइन, र जसले राम्रोसँग बुझ्न खोज्छ, जसले के अरे चाहिँ एउटा त्यसलाई चाहिँ बुझेर चाहिँ एउटा त्यसको भावलाई बुझ्न खोज्छ, उसलाई चाहिँ नेगेटिभ भन्ने कुरा आउँदैन।
हजुर हजुर हजुर
ओहो यति मेयर भएर नि चप्पल लाएर भुटेको मकै लिएर होइन, भुटेको भटमास लिएर यत्रो चाहिँ नि हाम्रा लागि काम गर्ने खालको व्यक्तित्व रहेछ भन्ने खालको पोजिटिभ भयो है।
दिन रात नगर्ने। हजुर
ओहो यो कहिले यसले किन यस्तो होइन, यस्तो उस्तो, अब यो सबै अरू कुराहरू। त्यही भएर हामीले कस्तो गर्नुपर्छ भने हाम्रो लाइफ टाइम भनेको कुरो कस्तो हुन्छ भने एउटा सर्टेन हुन्छ कि यो म जन्मेको मिति भयो होइन, यो मेरो मृत्यु हुने मिति हो कि खास, यो दुईवटा फिक्स छ मेरो। म जन्मेको पनि मिति फिक्स थियो, मर्नेवाला मिति पनि फिक्स छ कि।
ठिक छ।
यो बिचमा चाहिँ मेरो यो जन्ममा म के गर्दैछु भने यो जन्मेदेखिको म यो मृत्युको पोलसँग नजिक हुँदै जाँदैछु कि दुःख सुख नेगेटिभ पोजिटिभ यो त्यो होइन, भोलि पर्सि उतार चढाव यो गर्दै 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 म स्ट्यान्ड छ, यो पोलसम्म पुग्ने हो, मृत्यु स्ट्यान्ड छ होइन, यो पोलसम्म हो मेरो हिँडाइ भोगाइ यो पृथ्वीमा, यो संसारमा होइन।
हजुर उतार चढाव होइन। हजुर मृत्यु चाहिँ स्ट्यान्डै छ, स्ट्यान्ड हुन्छ हिँडाइ।
भनेपछि सत्य कुरालाई सत्य र गलत कुरालाई गलत देख्ने नजर बनाउनुपर्छ क्या हामीले, सहीलाई सही र गलतलाई गलत।
हजुर हजुर तर नेगेटिभ जस्तो अङ्कगणितबाट हेर्दा नेगेटिभ थट्स चाहिँ के कारणले गर्दाखेरि नेगेटिभ थट्सले चाहिँ एउटा कब्जा जमाउँछ
यो माइन्डको कामै नेगेटिभ थट नै हेर्ने हो पहिला।
भनेपछि हामीले थिङ्किङ म्याचिङ सोलाई बदल्नु पऱ्यो होइन।
माइन्डको कामै, जस्तो तपाईँलाई मैले यो पेन देखाएँ कुनै वस्तु, मैले अघि पनि भनेको थिएँ सायद होइन, कुनै चिज देखाएँ भने माइन्डले पहिला के गर्छ भने तपाईँको नेगेटिभ हेर्छ कि नेगेटिभ के छ, यसको नेगेटिभ हेरिसकेपछि मात्रै पोजिटिभ।
हजुर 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 त्यसले जस्तो मान्छेलाई पनि हेर्ने बेलामा सबभन्दा पहिला खुट्टामा हेर्छ, त्यसले चप्पल लाएको राम्रो राम्रो भन्ने जस्तै
जस्तो एकदम एकदम। अब यसलाई तपाईँले चाहिँ के देखिरहनु भएको छ, डट पेन देखिरहनु भएको, डट पेन देख्नु, तर सत्य कुरा के हो भने यो मसी मात्रै हो कि, खास डट पेन पनि होइन कि।
डट पेन देखिरहेको छु मैले, रेड पेन देखिरहेको छु। हजुर
सत्य भनेको मसी मात्रै हो, यो भनेको मसी चाहिँ सत्य हो, यो डट पेन चाहिँ असत्य हो कि।
हजुर हजुर
किन यसलाई जुन फर्ममा पनि राख्न सकिन्थ्यो नि त होइन, अर्को यस्तो यस्तो डिजाइनमा पनि राख्न सकियो।
हजुर
मसी चाहिँ सत्य हो है, फेरि मसी चाहिँ जुनमा नि मसी नै हुन्छ होइन, मसी चाहिँ सत्य हो, जुन फर्म रूपमा देखिन्छ त्यो सबै के हो, असत्य हो, भ्रम हो होइन।
हजुर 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 राम्रो।
त्यो भ्रममा हामी के बाँचिरहेको हुन्छौँ होइन।
हजुर
हाम्रो जुन कन्सियस माइन्डले के गर्छ, सोच्ने थट जस्तै हुन्छ नि, कोही विचार मिल्ने साथी पाउनुहुन्छ, कोही मन मिल्ने साथी पाउनुहुन्छ, कोही शरीर मिल्ने साथी पाउनुहुन्छ, कोही आत्मै मिल्ने हुन्छ होइन।
हजुर
आत्मा मिल्ने साथी तपाईँको यदि कोही छ भने तपाईँको खल्तीबाट खर्च गर्नुहोस्, उसको खल्तीबाट खर्च गर्नुहोस्, केही फरक पर्दैन होइन।
हजुर
मन मिल्ने भयो भने मन मिल्नेवाला साथीहरू भेट्नुभयो भने के हुन्छ, जो तपाईँले जुन साथीसँग मन मिल्छ, यो साथीसँग बस्नु आज बस्छु होइन, जोसँग विचार मिल्छ तपाईँको, मैले भनेको कुरालाई यसले सपोर्ट गर्छ, मलाई फलाना फलाना त सपोर्ट गर्दैन, विचार थट हो नि त होइन।
हजुर हजुर हजुर।
यो कुराहरूलाई चाहिँ हामीले चिनेर हामीले चाहिँ कस्तो भने ह्याप्पीली खुसी, अघि हामीले कुरा गरेको थियौँ, खुसी साथ चाहिँ जीवन कसरी बिताउने होइन, केही छैन तर पनि खुसी हुनु पऱ्यो कि होइन। अब खुसीको लागि अब
तपाईँले भन्यो भने ह्याप्पिनेस खोज्नको निम्ति एक क्षण नै काफी हुँदो रहेछ नि, एक क्षण नै काफी हुन्छ।
एक क्षण नै काफी हुन्छ हो, एक क्षण हो।
जुन तपाईँले अघि भन्नुभयो जब उहाँले त्यो पानी ल्याउनको निम्ति, धरानी जनतालाई पानी ल्याउनको निम्ति आहा होइन एउटा रमाएर पानीमा राति भए पनि भिजेर होइन नुहाएको होइन, यो देख्दाखेरि चाहिँ ह्याप्पिनेस भनेको चाहिँ यत्रो सानो कुरामा नि ह्याप्पी हुन्छ क्या।
पानी ल्याउँदाखेरि आहा होइन कस्तो हो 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 भिजेर त्यति एकदम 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 खुसीले चाहिँ
अनि सर अब हामीले अघि तपाईँले भन्नुभयो जन्मदर्ताबाट चाहिँ अब हर्क साम्पाङको केही हेर्न मिल्छ वा तपाईँले अङ्कगणितबाट हेर्न मिल्छ भन्नुभयो होइन। अब तपाईँले अघि पनि मङ्सिरसम्म चाहिँ उहाँलाई अलिकति गरा दशा छ होइन, मङ्सिरपछि चाहिँ उहाँको कामहरू देखिन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
जन्मदर्ताबाट कोही केही यसो हेर्दाखेरि हेरिदिनु मिल्छ सर?
जन्ममिति यस्तो छ कि उहाँको जन्ममिति मैले पहिला पनि हेरेको थिएँ, अहिले चाहिँ उहाँको ठ्याक्कै जन्ममिति मसँग यहाँ छैन हेर्नु है।
हजुर हजुर
अब यसमा चाहिँ मैले अहिले चाहिँ के देखिरहेको छु भने हर्क साम्पाङहरू अब अहिले पछिल्लो समयमा उहाँलाई फसाउनको लागि होइन विभिन्न खालको ब्लेमहरू लगाउने, विभिन्न खालको चाहिँ अब तिकडमबाजीहरू गर्ने होइन, मान्छे नै लगाएर के होइन एउटा ग्रुपै खडा गरेर एउटा कस्तो भने उहाँको एउटा बानी के छ भने अलिकति चाहिँ म गलत छैन भने किन झुक्ने भन्ने बानी छ कि उहाँको होइन।
हजुर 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 हजुर
म गलत छैन र राइट पनि हो, जो गलत गर्दैन उसले किन झुक्नु पर्यो होइन, कोसँग झुक्ने, नियम छ, कानुन छ, दुनियाँ छ।
हजुर
अहिले दुनियाँ के हाम्रो दीपक मनाङ्गे मन्त्रीज्यूले चाहिँ उहाँ मन्त्रालय बेचिदिन्छु भन्ने भिडियो आइरहेको छ क्यारे होइन, 3 करोड कि कतिमा होइन त। अब त्यस्तो त्यस्तो भन्ने कुराहरू त अब राजनीति हुन त उहाँ पनि स्वतन्त्रै हो क्यारे, फेरि के हो है मनाङ्गे दिपकजीको पनि त
हजुर। हर्क साम्पाङको 1983मा चाहिँ जन्म भएको रहेछ।
1983मा जन्म भएको रहेछ उहाँको चाहिँ।
हजुर
अब इष्टदेव चाहिँ अब काली देवी हुँदो रहेछ। अब हामीले चाहिँ नागको पनि कुरा जोडेको थियौँ योभन्दा अगाडि होइन, नागलाई पनि चित्त बुझाएर उ गरेर चाहिँ अगाडि जानु भन्ने कुराहरू आएको थियो।
हजुर हजुर
सायद गर्नु पनि भयो होला जस्तो लाग्छ मलाई है, किनभने त्यो उहाँले के एउटा केही बिचमा केही सानो देखाएको थिएँ, पूजाहरू पनि गरे अरे के भने, किन विश्वास त हो एउटा, अब जस्तो बिलिफ सिस्टम हो होइन, बिलिफ सिस्टम र लाई चाहिँ हामीले मान्नै पर्छ हेर्नु।
हजुर हजुर।
अब या जसरी हामीले चाहिँ अब नमान्यो भने पनि केही पाउने केही हुनेवाला त केही होइन हेर्नु है।
तर उहाँलाई त फेरि यस्तो भन्छ नि सर, अब जस्तै अब त नास्तिकवादी क्रिस्चियन भनेर ट्याग दिइरहेको छ, तर अब अस्ति मन्दिरमा गएर पनि उहाँले अब पूजा गर्नुभयो, आजाआजा गर्नुभयो
नास्तिकवादी क्रिस्चियन होइन, अब यस्तो छ मङ्गोलियन, अब यस्तो छ क्या यहाँको अर्थ नि विभिन्न लगाइन्छ क्या, मङ्गोलियन हो होइन, फलानु अब राई लिम्बू भनेको सब मङ्गोलियन होइन, अब किराँती होइन, अब हाम्रो सानो साथी के हुनुहुन्छ, किराँती साथीहरू पनि हुनुहुन्छ, मङ्गोलियन पनि हुनुहुन्छ होइन, राई लिम्बू सबै हुनुहुन्छ क्या हामीसँग।
राई लिम्बूबाट मङ्गोलियामा पनि। हजुर।
हामी पनि
तर उहाँलाई त यस्तो हुन्छ, उहाँ त धरानको मेयर हो, मेयर भनेपछि उहाँ राईको पनि मेयर हो, दाहालको पनि मेयर हो, बाहुनको पनि मेयर हो, छेत्रीको पनि मेयर हो, चर्चको पनि मेयर हो होइन।
मेयर हो, मेयर हो, हो मेयर हो, हो
त उहाँले त सबैलाई अब त्यहाँनिर बौद्धको पनि मेयर हो होइन।
एकदम एकदम
त्यो उहाँले त अब प्रत्येक ठाउँमा अब क्रिसमसमा क्रिस्चियनहरूले बोलायो भने उहाँ जानुपर्छ, उहाँलाई क्रिस्चियनको ट्याग लाग्छ।
क्रिस्चियनहरू बोलायो भने भएर जानुपर्छ। हो हो
जस्तै अस्ति बुद्धिस्टकोमा गयो, बुद्धिस्टकै टाउको सौको कटाएर बनाइदिए होइन।
हो।
तर यस्तो जातिवादी आइरहेको छ, यो वास्तु नमिलेको कि मान्छेको थट्स नमिलेको छ?
अब यो चाहिँ यस्तो हो कि यो कस्तो भने मान्छेले यो चाहिँ नेताहरू भएपछि वास्तवमा लाज पचेको भन्छ नि, यो हाम्रो समाजले लाज पचाउने बनाउनु पर्दो रहेछ कि, लाज पच्नै पर्दो रहेछ, लाज नपचाइ नहुँदो रहेछ।
हजुर हजुर हजुर
अघि तपाईँले भने जस्तो हो, जस्तो तपाईँको क्रिस्चियनको कुनै कार्यक्रममा मलाई बोलायो कम्युनिटीले भने जाने कि नजाने त होइन, र ऊ त जनप्रतिनिधि हो नि त होइन, ऊ त अब हिन्दूको अथवा बुद्धिस्टको मात्रै त मेयर त होइन होइन, अनि त्यो ऊ त सबैको मेयर हो, बोलाउने त्यहीँको जनप्रतिनिधिलाई हो होइन।
हजुर हजुर होइन होइन
हाम्रो चाहिँ मेयरलाई बोलाउँ, हामीले पनि जिताएको भनेर सबैले अलिअलि अलिअलि सबैको भोट गरेर जित्या होला उसले होइन।
हजुर हजुर।
अनि भनेपछि त्यो ठाउँमा जाँदाखेरि चाहिँ एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो चाहिँ कस्तो भने यो अलिकति यो नेगेटिभ थट हुनेहरूले चाहिँ उनीहरूले चाहिँ मान्छेलाई चाहिँ एउटा मोरल डाउन गराउनलाई होइन, मान्छेहरूलाई चाहिँ अरूको मान्छेहरूलाई एउटा डाउन गराइदिएर आफू चाहिँ उत्कृष्ट देखिनको लागि, आफू चाहिँ उत्कृष्ट देखे फलानालाई के हुन्छ भने यो राजनीतिमा फेरि यस्ता खालको कुराहरू बढी हुन्छ हेर्नु, दाउपेचवाला होइन।
नेगेटिभ थट्स हुने हो कि सोच्ने हो कि? हजुर हजुर हजुर। तर फेरि ज्योतिषहरूले नै अब जस्तै तपाईँहरूकै अब ज्योतिषहरूको मान्छेहरू पनि त्यहाँ अब राधिका दासहरू पनि धेरै व्यक्तिहरू गए होइन, धरानलाई सिद्ध्याउनको मलाई एकछिन पनि लाग्दैन भने होइन।
हजुर हजुर
अब उहाँ राई लिम्बूहरूले त पहिलेदेखि अब गाईहरू गोरुहरू खाँदो रहेछ नि त, अब उनीहरूको त सब उनीहरूको सब कुनै रहेछ, अब उनीहरूले खाँदा अब पूजाआजामा चल्ने रहेछ।
हजुर हो पूजा गर्दा पनि चाहिने होला के होला,
तर बुझ्नु पर्ने तपाईँले भन्नु न, नेगेटिभ तरिकाले हेऱ्यो भने नेगेटिभै जान्छ, पोजिटिभबाट हेऱ्यो भने पोजिटिभ जान्छ।
नेगेटिभै जान्छ।
तर उहाँलाई चाहिँ पुरै नेगेटिभ तरिकाले हेरिरहेको अवस्था छ। यो चाहिँ के वास्तुशास्त्र नमिलेको, अङ्कगणित शास्त्र नमिलेको हो कि मान्छेको थट्स चाहिँ त्यस्तो भएको हो?
अब यस्तो छ के तपाईँको कस्तो हुन्छ भने हाम्रो एउटा हिन्दू सनातनमा पनि अलिकति कट्टरवादी विचारहरू बढी छ हेर्नु है।
हजुर
हिन्दू सनातनमा जस्तो तपाईँको अब विभिन्न नामले के सिमिनिजम भन्छ नि, जस्तो सिमिनिजम भनेको झाँक्री विधा होइन, झाँक्री विधामा पनि थाहा छ नि त, घोचेर त्रिशुलले डामेर होइन मारेको कुहरू पनि छ।
हजुर हजुर हजुर
त्यो मैले यहाँ किन जोड्न थालेको भनेदेखि तपाईँको जुन एउटा हाम्रो हिन्दू संस्कार जुन हामीले भनेर सिकाइयो सिकियो होइन, यसमा चाहिँ अलिकति हाम्रो जस्तो अब पहिला पहिला चाहिँ हामीले यसमा केही पनि दरारहरू कुनै खालको हामीले जस्तो पनि कुराहरू सिकेर यसलाई चाहिँ बोकेर हामी अगाडि जानलाई आपत्ति थिएन।
हजुर हजुर
अहिले चाहिँ देख्यो के मान्छेले बाहिरपट्टि गोरु किन खाइन्छन्, किन कसले खान्छन्, कसरी खान्छन्, यो कुराहरूले चाहिँ यसलाई हामीले चाहिँ प्रचार प्रसार गर्दा पनि हुने रहेछ भने पहिला चाहिँ गोप्य तरिकाले हुन्थ्यो, केही हुन्थ्यो भने पनि होइन, अहिले चाहिँ च्यालेन्ज गरेर खुल्लम खुल्ला हुन थाल्यो कि यो चाहिँ जायज रहेछ है, हामीले गरेको नाजायज रहेछ है भनेर देखाउन खोज्या होला उनीहरूले हुन चाहिँ होइन।
हजुर हजुर
अब यसको मतलब मैले खाऊ खान हुन्छ पनि भनिरहेको पनि होइन खासमा होइन, खान हुनेले खालान्, नखान हुनेले नखालान्, त्योसँग मलाई सरोकार पनि राख्दैन होइन।
हजुर खाला नि त्यसले केही फरकै पर्दैन। कसैलाई खसी मासु मन पर्ला, कसैलाई राँगा मन पर्ला, कसैलाई बोलेर मात्र मन पर्ला।
कसै पर्ला हो त्यसमा मेरो उ छैन।
हजुर
तर पनि कस्तो हो भनेदेखि यो कुरालाई चाहिँ एउटा अलिकति राजनीतिकरण गरेपछि एउटा इस्यु बन्दो रहेछ कि विदेशबाट बजेटहरू आउने होइन, सपोर्ट गर्ने, खै कसले वा वा खाना हुन्छ, खानु हुनेवालाले खानु हुन्छ अँ ठिक गरिस् भनिदिने होइन, नहुनेवालाले त्यसलाई यहाँ त्यहाँ भन्ने होइन, यो चाहिँ बजेट आउने, जनमत एउटा चाहिँ तयार गर्ने होइन, अनि पछि मिल्यो भने हतियार सतियार लिएर लडी पनि हाल्ने होइन, त्यसमा आफ्नो पुरुषार्थ पनि देखाइहाल्ने, त्यसले क्षति चाहिँ के हुन्छ चाहिँ थाहा छैन होइन।
हजुर हजुर हजुर।
तर यो कुराहरूमा अलिकति बढी अग्रसर भएको अब कसले के
जस्तै अब उहाँहरूले पार्टी खोल्ने भन्ने कुरा आइरहेको छ, अब 84मा चाहिँ पार्टी खोल्ने भनेर आइरहेको छ।
एकदम हजुर।
अब यो तपाईँको अङ्कगणितबाट हेर्दाखेरि चाहिँ यो कस्तो छ यो सर यसलाई?
यो यस्तो छ कि मैले चाहिँ यो 84 भन्नाले अब अहिले के भयो 81 भयो नि त होइन, 82 83 84, अब कति छ 3 वर्ष बाँकी छ नि त, 2 वर्ष त बितिसक्यो अरे होइन।
81 84 3 वर्ष बाँकी छ। हजुर
अब उहाँहरूले जहाँसम्म पार्टी खोल्ने कुरा चाहिँ अब यो एउटा यस्तो छ, अब अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अलिकति आफ्नो स्पिड आफ्नो पिकअप लिइराखेकै अवस्थामा हुँदाहुँदै पनि अब बालेनको जुन क्रेज छ एउटा होइन, र एउटा बालेन र हर्क साम्पाङको चाहिँ 2083मा उहाँहरूले चाहिँ एउटा नयाँ पार्टी दर्ता गरेर अगाडि बढ्नुहुन्छ कि जस्तो लाग्छ।
हजुर
मैले पहिला पनि भनेको थिएँ यो अङ्क ज्योतिष अनुसार नै हेरेर है।
हजुर।
र 2084मा उहाँहरूले एकदम आफ्नो आफ्नो उपस्थिति राम्रो देखाउनुहुन्छ होइन। अब सुरुवातमा यो उहाँहरूको एउटा सफलता नै मानिन्छ र पनि यति हुँदाहुँदै पनि अलिकति यो पार्टी राजनीतिक जति यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि स्वतन्त्र भएर राजनीति गर्नुभन्दा कुनै एउटा पार्टीको नाम लिएर गऱ्यो भने उहाँहरूलाई अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि स्वतन्त्र पार्टीमा नगइकन उहाँहरूले छुट्टै खोलेर चाहिँ एउटा जान गयो भने चाहिँ
छुट्टै खोलेर होइन, बात स्वतन्त्र भन्नाले जस्तो यस्तो के स्वतन्त्र रूपमा उहाँ उठेर जित्नुभयो नि त।
हजुर
अब स्वतन्त्रको जति चाहिँ एउटा ऊ थियो के अरे क्रेज थियो नि पहिला, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो क्रेजै स्वतन्त्रको क्रेजै लगाउँथ्यो कि खाइदियो नि त होइन।
हजुर लगिदियो, अलि डामाडोल गयो भनेपछि उहाँहरूको
डामाडोल भयो एउटा पार्टीको नाम एउटा राखेर, त्यो पनि एकदम न्युमरोलोजिस्ट, बरु म न्युमरोलोजिस्ट हो, म कुन पार्टीको नाम के राख्दा हुन्छ, के रिजल्ट आउँछ पनि भनिदिन्छु, मलाई आउँछ होइन, मेरो विधा नै त्यही हो।
हजुर हजुर सरसल्लाह हजुर
त्यही भएर उहाँहरूले मसँग बरु सरसल्लाह लिएर होइन गर्नुभयो भने मलाई त्यस्तो फिस लिने उ गर्ने पनि केही पनि होइन, म उहाँहरूको लागि एकदम, किनभने उहाँहरू पनि एउटा के हो भन्दाखेरि एउटा अरूको लागि जनसमक्ष जनताको लागि काम गर्ने व्यक्तित्वहरू उहाँ पनि होइन, हामीलाई पनि उहाँहरूको लागि केही न केही सानो एउटा योगदान दिन पायो भने खुसी नै लाग्छ होइन।
हजुर।
यो भएर उहाँहरू
तर उहाँहरूको योग कस्तो छ सर? यो योग चाहिँ कस्तो छ अब 84मा चाहिँ के
मिलेर जाने योगमा चाहिँ यस्तो छ, अब अलिकति हर्क
होइन, 84लाई र उहाँहरूको बर्थडे डेटहरू सबै हेर्दाखेरि चाहिँ
यस्तो छ, यो मैले पहिला भनेकै आधार हो यो पनि होइन, पहिला पनि मैले भिडियोहरूमा भनेको छु होइन। 84मा चाहिँ उहाँहरूको मिलेर जाने योग बन्छ र एउटा अब बालेन भनेको टेक्निकल मान्छे हो होइन, अब के अरे अहिलेको मेयर बालेन शाह काठमाडौँको, अब धरानको चाहिँ अब उहाँ चाहिँ अलिकति मेहनतमा विश्वास गर्ने मान्छे हो कि उहाँ चाहिँ मेहनत परिश्रमी पराक्रमी होइन, परिश्रम गरेर अगाडि बढ्नुपर्छ, देश बनाउनुपर्छ होइन।
हजुर हजुर मेहनतमा कर्ममा परिश्रममा। हजुर
उहाँले त भन्नुहुन्थ्यो त तपाईँहरू आएर जङ्गलबाट घिरौँला लिएर जानुहोस्, इस्कुस लिएर जानुहोस् होइन सिजनमा हो है।
अहिले त नरिवल रोपिरहनु भएको छ उहाँले।
अनि यस्तो यस्तो उहाँको अब इच्छै त्यही छ, अब त्यो गरेर विकास हुन्छ। एउटा मान्छेको एउटा त्यो एउटा भनौँ न त्यो एउटा कस्तो हुन्छ भने लागिसकेपछि छ नि एउटा पागल जस्तो तरिकाले लाग्छ कि मान्छे होइन।
हजुर हजुर
त्यसमा चाहिँ त्यो जबसम्म उसले खोजेको कुरा पाउँदैन नि तबसम्म उसले देखेको सपना खोजिरहन्छ, ऊ लागिरहन्छ कि त्यो खालको चाहिँ नि व्यक्तित्व उहाँ चाहिँ होइन।
हजुर खोजिरहन्छ।
अरूले के भन्छन् कसो भन्छन् त्योसँग उहाँलाई मतलब पनि छैन र त्यस्तो मान्छेलाई चलाउनु पनि मूर्खता हो।
हजुर
फेरि परिश्रमीलाई चलाउनु जाने कस्तो हो कि होइन।
भनेपछि म जुन अहिले 10 दलहरू लागेको छ नि त्यो मूर्खहरू
त्यो हो मूर्खहरू मूर्खै हो। किन भन्नुहुन्छ भने परिश्रमीलाई जो मान्छे खेत खनिरहेछ त्यसलाई किन चलाउनु जाने कि, सकिन्छ भने सहयोग गर्ने, उसलाई छाता ओढाइदिने होइन, पानी यो गऱ्यो भने सहयोग गर्ने, भोक लाग्यो होला खानेकुरा दिने होइन।
हजुर हजुर,
परिश्रमीलाई त परिश्रम गर्नु दिनु पऱ्यो नि त, त्यही होइन, त्यति होइन भनेको उसले होइन।
हो नि, हो नि। त्यही पनि सरकारको बजेट मागेकै छैन, फेरि जनताबाट उठाएर जनताबाट।
परिश्रमीलाई त मागेकै छैन। अब जनताले गरेर कहाँ कहाँ विदेशबाट कहाँबाट के गरेर उसले त्यत्रो गरिरहेछ भने है, यति मात्रै मलाई भनिदिनु, परिश्रमीले जसले परिश्रम गर्छ त्यसलाई चाहिँ त्यो परिश्रम गर्न किन नदिने कि होइन?
हजुर
अब बजेटै आउनुपर्ने, खोलै बगाउनु पर्ने, खानु नपायो भने चाहिँ रिसै उठ्ने होइन, त्यस्तो खालको कुरा, त्यतिको लागि चाहिँ ऊ गर्ने त्यो त राम्रो भएन नि त होइन।
जय गणेश भगवान, जय गणेश।
त्यसको लागि चाहिँ एउटा के भने अब अलिकति यो जनताहरूले पनि पक्ष र विपक्षहरू हेर्दाखेरि होइन, किन पक्ष किन विपक्ष भनिएको रहेछ भन्ने कुराहरू कामले मूल्याङ्कन गर्नु पऱ्यो कि, कामले मूल्याङ्कन गर्नु पऱ्यो, अवस्थाले मूल्याङ्कन गर्नु पऱ्यो।
हजुर,
अब ठिकै छ, राजनीतिक पार्टीहरूको पनि देखिरहेकै त हो नि होइन सबै कुराहरू, उहाँहरूबाट कुनै नयाँ देशलाई नै भिजन, देशकै मुहार चेन्ज गर्छु भन्नेहरूलाई हामीले विश्वास त गर्नै पऱ्यो नि त होइन, त्यही नै कुरा हो।
हस्, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद।